त्यतातिर अब म घुम्दै बस्छु म।
कोहलपुर जान लागेको है। सो आज चाहिँ धेरै खुसी लागिरहेको छ है मलाई चाहिँ। जस्ट आज चाहिँ प्योदीप दाईलाई भेट्न जान लागेको। यस्तो एक्साइटेड भइरहेको छ नि है, ढुकढुक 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 गरिरहेछ।
भइसक्यो है, देख्न सक्नुहुन्छ कति बज्यो भन्दाखेरि जस्ट 6:33 भइसक्यो है।
So hey guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। जस्ट अहिले चाहिँ भिडियो 3 बजी स्टार्ट गर्दैछु है। सो हिजो चाहिँ हामीहरू जन्ती गएको थियौँ, जन्ती गएर पनि राति फर्केको है। त्यो भिडियो चाहिँ देखिसक्नु भएको छ होला कस्तो भयो भनेर। सो लास्ट चाहिँ हामी चाहिँ है जस्ट नाच्यो, डान्स मात्रै भयो कि हिजो चाहिँ मैले त्यस्तो खासै भिडियो गराएन, जस्ट नाचेको मात्रै के। राति पनि भयो, जस्ट राम्रै चाहिँ के भएन है। सो अहिले चाहिँ म 3 बजे चाहिँ कोहलपुर जान लागेको है। सो आज चाहिँ धेरै खुसी लागिरहेको छ है मलाई चाहिँ। जस्ट आज चाहिँ प्योदीप दाईलाई भेट्न जान लागेको। सो उहाँसँग कुरा भइसक्यो है। उहाँ चाहिँ अहिले सुर्खेतमा हुनुहुन्छ। सुर्खेतबाट चाहिँ अहिले चाहिँ कोहलपुर आउने रे। जस्ट उहाँ चाहिँ आजै नै फर्किने रे, दाङतिर जानुहुन्छ होला। सो धेरै दिन भएको उहाँ यता बसेको, जस्ट बर्दीचौरतिर उता रारा उतातिर घुम्न जानुभएको थियो है। सो अब चाहिँ हामीहरू छिट्टै जानुपर्ने हुन्छ, नत्र भने राति हुन्छ। उहाँ चाहिँ राति नै पुग्नुहुन्छ होला जस्ट मलाई लाग्छ है। त्यो छ। सो पछाडि चाहिँ नोइज आइरहेको छ होला, डिजे बजिरहेको छ है। आज पनि बिहे छ जस्तो गाउँमा। त्यही त हो, गाउँमा यस्तो यस्तो डिजे बजिरहेको छ कि के गर्ने अब। त्यही त हो, अहिले चाहिँ हामीहरू दुईजना जान लागेको है, डेनिज र म। सो उसको घर जानुपर्ने हुन्छ। म चाहिँ एकछिन यस्तो एक्साइटेड भइरहेको छ नि है, ढुकढुक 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 गरिरहेको छ। जस्ट म चाहिँ जस्ट कति बेला भेटौँ जस्तो भइरहेको छ है। अस्तिदेखि चाहिँ भेट्न भेट्न भनेर म चाहिँ सोचिरहेको छु। जस्ट आज चाहिँ त्यो दिन आइसक्यो है, भेट्नुपर्छ मैले चाहिँ। जस्ट उहाँले चाहिँ सबैलाई भेटेर जान्छु भन्नुभएको छ है। सो त्यही त हो नि, अब चाहिँ मोटो सेटअप गरेर भेटौँला तपाईँहरूलाई। जस्ट अहिले चाहिँ हामीहरू निस्किसक्यौँ है। सो दुईजना, म चाहिँ डेनिजलाई लिएर जान लाग्छु है अहिले चाहिँ कोहलपुर। सो 4 बजिसक्यो है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। सो हामी चाहिँ कति बेला पुग्छौँ है, 1 घन्टा जति लाग्छ होला। हाम्रो चाहिँ निकुञ्ज पर्छ क्या, अब चाहिँ कोहलपुर जानलाई निकुञ्ज पर्छ, त्यही कारणले अहिले चाहिँ ढिलो हुनसक्छ। सो साँझ भइहाल्यो, बेलुका भइहाल्यो भने त हामीलाई फर्किन गाह्रो हुन्छ नि त। उहाँ चाहिँ अहिले सुर्खेतबाट हिँड्नुहुन्छ होला मलाई लाग्छ। आज आउनु भएन भने त बेकार हुन्छ। सो आउँछु भनेर त हामीलाई भन्नुभएको छ। जस्ट हामीलाई चाहिँ फर्किन डर छ कि अब बेलुका भइहाल्छ नि त, राति भइहाल्छ। जस्ट आरक्षण निकुञ्जमा बाघ चाहिँ लाग्छन्, अब त्यो बाघले गर्दा चाहिँ अलि अप्ठ्यारो नै पर्छ होला हामीलाई। त्यही पनि है डाइहार्ड फ्यान अब गइदिउँ भनेको भेट्न यार, त्यति टाढोबाट आउनुभएको छ है। सो सुर्खेत नै बसिहाल्नुहुन्छ भने त हाम्रो त्यसै खेर जान्छ है, जस्ट भेट हुँदै हुन्न होला जस्तो मलाई लाग्छ। सो आउँछु भन्नुभएको छ है। आज चाहिँ दाङ गएर बस्छु भनिराख्नु भएको थियो। हामी चाहिँ सर्टकट हानिरहेको छौँ है, भुरी गाउँबाट नगएर जस्ट उतै सिधै हामी चाहिँ हाइवेमा निस्केर जस्ट त्यहाँ चाहिँ भिडियो गराउन दिन्न क्या निकुञ्जभित्र। सो हामी चाहिँ उता भिडियो गराउन जस्ट सिनेमेटिक मात्रै चेक गर्नु होला कस्तो आउँछ भनेर। सो हामी चाहिँ शनिवार चेकपोस्ट पुगिसक्यौँ है। अब चाहिँ म क्यामेरा अफ गर्छु है, हजुरहरूलाई अगाडि भेटौँला। सो सिनेमेटिक चेक गर्नु कस्तो आउँछ भनेर। अहिले चाहिँ हामीहरू है बर्दिया राष्ट्रिय निकुञ्ज कटेर पनि हामीहरू चाहिँ गाउँमा निस्किसक्यौँ। अब चाहिँ हामी चाहिँ कोहलपुर जानुपर्ने हुन्छ। सो कोहलपुर पुगेपछि अब कति टाइममा पुग्छौँ है, अहिले चाहिँ 1 घन्टा भइसक्यो हामी चाहिँ यता पुग्दा पुग्दा। हाम्रो घरबाट ठ्याक्कै के कोहलपुर भन्ने चाहिँ 60 किलोमिटर रहेछ क्या। सिनेमेटिक पनि बिचको देखिसक्नु भएको छ होला, बबई पुलमा हामी चाहिँ बनाएको थियौँ सिनेमेटिक। सो अहिले चाहिँ निकुञ्ज कटेर जस्ट अब चाहिँ हुन्छ कति बेला है पुगिन्छ नेपालगञ्ज 40 किलोमिटर जस्ट अझै छ हाम्रो कोहलपुर, यस्तै 30 किलोमिटर जति छ क्या हो, 30 या 25 किलोमिटर जति होला मलाई लाग्छ। हामी चाहिँ राति फर्किनु पर्ने हुन्छ, हामी चाहिँ आजै फर्किने क्या। आज चाहिँ गाउँमा बिहे छ, त्यो पनि बिहे पनि खानु पऱ्यो है। नेपालगञ्ज नत्र भने बसिहाल्थ्यौँ हामी चाहिँ। प्रीति दाइ चाहिँ आज आउँछु भन्नुभएको छ, जस्ट आउनु पऱ्यो कि आजै। त्यस्तो त कहाँ हुन्छ है, आफूलाई अडियन्सहरूलाई बोलाएर सो नआएपछि आफै त अनि हामीहरूलाई त गाह्रो हुने हो नि त। हामी चाहिँ यति टाढो 60 किलोमिटर टाढोबाट अब भेट्न जान लाग्छौँ आफ्नो अब फ्यानलाई। अब राम्रो पिच गरिरहेको छ कि यता चाहिँ बाटो ठ्याक्कै देख्न सक्नुहुन्छ। अब चाहिँ 5 बजिसक्छ कि हाम्रो यहाँ पुग्दासम्म। अब राम्रो बाटो गएको छ है चिल्ड्री। हिजो नै आउने भनेको हामी चाहिँ फिर्दी दाइलाई भेट्न, जस्तो हिजो आएन पनि ठिक गऱ्यौँ क्या हामी चाहिँ। सो हिजो आम आम जस्तो गरिरहेको थियौँ क्या हामी चाहिँ। आज जान लाग्छौँ, आज चाहिँ आउनु पऱ्यो क्या। आज चाहिँ उहाँ चाहिँ आउँछु भन्नुभएको छ, आएर सिधै दाङ जान्छु भन्नुभएको छ। अब चाहिँ हामीहरू बाँसगढी निस्किनु पर्ने हुन्छ। बाँसगढी 4 किलोमिटर छ यहाँबाट, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीहरू फर्किनु पर्ने हुन्छ। ठ्याक्कै अप डाउन गर्दा जस्ट 120 किलोमिटर चाहिँ ठ्याक्कै हुन्छ है हाम्रो अप डाउन गर्नलाई। सो अप डाउन गर्न त केही छैन त्यस्तो खासै, तर बर्दिया राष्ट्रिय निकुञ्ज छ नि त, हामीलाई गाह्रो पर्ने चाहिँ त्यही हो।
त्यसमा चाहिँ अलि डर हुन्छ, नत्र भने अरू त केही छैन। हामी जति राति भयो नि भित्र जाने भनेको गाडी चल्छ कि चल्दैन र चेकपोस्टबाट आर्मीले जान दिन्छ कि जान्दैन है। अरू चाहिँ बाटो नै छैन हाम्रो लागि, त्यही बाटो छ हाम्रो। जस्तो यो चाहिँ अहिले चाहिँ ककौरा पुगिसकेको हामी चाहिँ बाँसगढी, अब चाहिँ 4 किलोमिटर मानखोला पुगेपछि त्यसपछि त छैन टाढा। कोहलपुर गएर चाहिँ हामी चाहिँ कुर्नुपर्ने हुन्छ होला मलाई लाग्छ। कुरममा केही छैन हुन्छ, बाँसगढी 3 किलोमिटर।
मैं तुम लोगों को अच्छा सिखा रहा है भाई, आने दो बेटी। ये लंड का बाल मेरे सामने बन रहा क्रेजी, मैं बस्ती का हस्ती ब्रो आ गए।
सो गाइज आज चाहिँ फाइनली भेटिने भयो हामी चाहिँ। मलाई लाग्थ्यो कि यस्तो भेटै हुन्न जस्तो लाग्थ्यो कि मलाई, यति टाढाको मान्छे अब यत्रो ठुलो युट्युबर मान्छे अब चाहिँ हामी भेट्नै सक्दैनन् जस्तो लाग्थ्यो कि, तर फाइनली उहाँ चाहिँ हाम्रो सुदूरपश्चिम आउनुभयो। जस्ट भेट्न जान लागेको अहिले चाहिँ 60 किलोमिटर कभरअप गरेर अब हिँडिसकेछौँ, घरबाट निस्किसक्यौँ, पुग्नै लागिसक्यौँ। अब चाहिँ भेटेर जाने हामी चाहिँ, जति राति भयो नि कुरौँला। बाटो चाहिँ लास्टै रमाइलो के यहाँ चाहिँ सरर। फाइनली अहिले चाहिँ हामीहरू बाँसगढी बजार पुगिसक्यौँ है, देख्न सक्नुहुन्छ। यता चाहिँ टु वेको छ, देख्न सक्नुहुन्छ बाटो। यो चाहिँ बाँसगढी बजार है, हाम्रै बर्दियाको। यो चाहिँ अगाडि चाहिँ मान्छे क्रसिङ गरिरहेको छ, उता हेरेर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यता बजारमा चाहिँ लास्टै अब यताउति हेर्दैन मान्छे, सिधै क्रसिङ गर्छ, अलि डर हुन्छ क्या। त्यही कारणले हामी चाहिँ यस्तो बाटो हेरेर जानुपर्ने हुन्छ। त्यही त हो, यो चाहिँ यो बाँसगढी बजार, यो चाहिँ किसान चोक लेखेर रहेछ यसमा चाहिँ। सकभर अब चाहिँ होला 15 या 18 किलोमिटर होला है यहाँबाट बाँसगढीबाट हामी चाहिँ पुग्नुपर्ने हुन्छ। अब चाहिँ बाँसगढी साँझ पनि भइसक्यो। सो अब चाहिँ सिनेमेटिक चेक गर्नु है कस्तो आउँछ, अगाडि भेटौँला तपाईँहरूलाई। अब कोहलपुर पुगेपछि या यतै भेटौँला है, जस्ट चेक गर्नु। अहिले चाहिँ मोबाइलको बाटो छ है, सरर चिलरिक्क। जस्ट अहिले चाहिँ हामीहरू मानखोला पुगिसक्यौँ है। अब मानखोलाबाट धेरै टाढा छैन कोहलपुर चाहिँ। मानखोला ए हो गाइस मानखोला। अब चाहिँ बर्दियाको सीमा समाप्त, यहाँबाट देख्न सक्नुहुन्छ सीमा समाप्त भनेर दिएछ यता चाहिँ बोर्ड।
क्या बोलता पाशा बहुत हो गई नशा, मेरे को देखे तुम लोग को ऐसा क्यों लगा? किसी कल करती जगमग जगा, ऑप्शन में ना सगळ्यांनी बघा। आइटम वो हिस्टेरिकल कौन लगा, मैं सोच रहा था उसको तो बीच में से जगह देख मेरे को असली में चड्डी में हगा, फिर जरा थका शॉट मेरा फंसा।
सो अहिले चाहिँ हामीहरू है कोहलपुर पुगिसक्यौँ। जस्ट देख्न सक्नुहुन्छ अगाडि चाहिँ कोहलपुर चौरा, साइलेन्सरको नट हराएको है, देख्न सक्नुहुन्छ। ए हो यहाँबाट एउटा नट हराइहाल्यो। सो केही न केही भइहाल्छ कि थोरै जस्ट। अब चाहिँ त्यसलाई हाल्नुपर्ने हुन्छ। हामी चाहिँ जस्ट पसलतिर गएर हामी चाहिँ अब बस्नेवाला छौँ, कति टाइममा आउँछन् है उहाँलाई चाहिँ हामीहरू एसएमएस गर्नुपर्ने हुन्छ। सो आइसकेपछि तपाईँहरूलाई भेटौँला है। अहिले चाहिँ हामीहरू है जस्ट not हराएको थियो त्यो चाहिँ हालिरहेछौँ, जस्ट हालिसक्यौँ है, देख्न सक्नुहुन्छ। सो यो चाहिँ टिभीएसको सोरुममा थियौँ अहिले कोहलपुरको। अहिले चाहिँ जस्ट हामी चाहिँ अब चोकमा गएर बस्नुपर्ने हुन्छ अगाडि, जस्ट भित्र जाने है। आज चाहिँ कति बेला हुन्छ सो तपाईँहरूलाई उता गएर भेटौँला अहिले। सो अहिले चाहिँ हामीहरू नास्ता पनि खाइसक्यौँ है, जस्ट राति भइसक्यो है, देख्न सक्नुहुन्छ कति बज्यो भन्दाखेरि जस्ट 6:33 भइसक्यो है, देख्न सक्नुहुन्छ तपाईँहरू। जस्ट अब चाहिँ उहाँ चाहिँ कति बेला आउनुहुन्छ है प्रदीप जोशी। सो हामी चाहिँ भेटेरै जाने भनिरहेछौँ है। सो कति बेलासम्म रोकौँला अब चाहिँ जस्ट भेट हुन्छ कि हुन्न है। आज हामी चाहिँ अब भेटेरै जाने भनेको। सो यो चाहिँ कस्तो लागिरहेछ तँलाई?
बवाल जाडो लागिरहेको छ।
जस्तै चाहिँ टाढाबाट आयौँ है, अब चाहिँ 60 किलोमिटर नै भयो। अब चाहिँ हाम्रो चाहिँ 60 किलोमिटर चाहिँ के होइन क्या, जस्ट हाम्रो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ त्यही हो। सो त्यसकै डर छ अलि, जान दिन्छ कि दिन्न है चेकपोस्टबाट। जस्ट अब चाहिँ हामीहरू कोहलपुर चौरामा रोकिरहेछौँ, देख्न सक्नुहुन्छ। सो भेट भयो भने अहिले देखाउँला तपाईँहरूलाई, नत्र भने हामी चाहिँ घरतिर फर्किनेवाला छौँ है। त्यही त हो। अहिले चाहिँ है 6:49 भइसक्यो। अब चाहिँ हामीहरू घरतिर फर्किनु पर्ने हुन्छ। जस्ट प्रदीप दाईले चाहिँ हामीलाई कल गर्नुभएको थियो है, अहिले चाहिँ मलाई जस्ट कल गरेर भन्नुभयो आज चाहिँ हामीहरू चाहिँ आउन सक्दैनौँ, जस्ट भोलि आउँछौँ हामीहरू चाहिँ, यतै बसौँला कोहलपुरतिर 4-5 दिनसम्म, जस्ट यतै घुम्छु भन्नुभएको छ। सो अर्को दिन मिटअप हुन्छ, जस्ट भेटौँला, राम्रो नै हुन्छ होला। जस्ट मिटअप चाहिँ आज यति राति भइसक्यो, अब चाहिँ हामीहरू घरतिर लाग्न लागेको है। भेट्न चाहिँ आएको, जस्ट भएन भेट। सो उहाँले चाहिँ कल गरेर आफै भन्नुभयो यस्तो यस्तो भयो भनेर, उहाँको केही समस्या पऱ्यो, त्यही कारणले हामी चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ। टेक केयर बाई भन्न चाहन्छु तपाईँहरूलाई, नेक्स्ट भिडियोमा भेटौँला भन्न चाहन्छु तपाईँहरूलाई। सो हामी पनि यहाँबाट निस्किन लागेको, अब चाहिँ निकुञ्ज छ क्या, निकुञ्जमा चाहिँ जान दिन्छ कि दिन्न हो, त्यही त हो। सो राति पनि भइसक्यो, हामी पनि दुःख गरेर आयौँ है यति टाढाबाट। सो 60 किलोमिटर हिँडेछ क्या, अब चाहिँ अपडाउन गरेपछि 120 भइहाल्छ। जस्ट त्यही त हो नि, राति पनि भइसक्यो, देख्न सक्नुहुन्छ पुरैतिर सबैतिर राति राति भइसकेको छ। जस्ट अब चाहिँ हामीहरू हिँड्न लागेको है। सो त्यही त हो, टेक केयर बाई भन्न चाहन्छु तपाईँहरूलाई।